नमस्कार मित्रवर्ग, आज म तपाईहरुलाई सपनामा रुद्राक्ष देख्नु कस्तो हुन्छ भनेर तपाईलाई सम्पूर्ण जानकारी बताउनेछु। रुद्राक्षका अवस्थाहरू, रुद्राक्ष देख्नुको कारण, तरिका, रुद्राक्षको महत्त्व तपाईलाई आज म बताउनेछु। यदि तपाईले सपनामा रुद्राक्ष देख्नुहुन्छ, यानि कि रुद्राक्षको माला हातमा लिनुहुन्छ अथवा रुद्राक्ष लगाएको देख्नुहुन्छ आफूलाई, या रुद्राक्षको थुप्रो देख्नुहुन्छ अथवा विभिन्न अवस्था हुन सक्छ रुद्राक्ष देख्नुमा पनि। र रुद्राक्ष तपाईले अचानक तपाईलाई कसैले दिएको छ या तपाईले रुद्राक्षको एकदम लटरम्म फलेको एउटा बोट वृक्ष देख्नु भएको छ अथवा रुद्राक्षको कुनै व्यापारमा पसलमा कुनै माला देख्नुभयो, कुनै पनि अवस्थामा यदि तपाईले रुद्राक्ष देख्नु अत्यन्तै राम्रो मानिएको छ। किन रुद्राक्ष देख्नु भनेको अत्यन्तै आध्यात्मिक उन्नति, तपाईको आध्यात्मिक उन्नति हुनु, कुनै भक्ति मार्गमा तपाईँ लाग्नु या तपाईँ जुन मार्गमा हिँड्दै हुनुहुन्छ, जे काम तपाईँले गर्दै हुनुहुन्छ अथवा जे काम गर्ने सोच्दै हुनुहुन्छ, जुन चिजको प्लानिङमा हुनुहुन्छ त्यही चिजको तपाईँले अत्यन्तै दृढतापूर्वक काम गर्नुभयो भने त्यसमा सफलता पाउनुहुन्छ भन्ने पनि मान्न सकिन्छ। र विशेष रूपमा तपाईँलाई दैवीय कुनै कृपा प्राप्त हुनेछ, आध्यात्मिक भक्ति उन्नति जागृत हुनेछ। र यदि धर्म मार्गमा हुनुहुन्छ, कुनै ठुलो जिम्मेदारी उठाउँदै हुनुहुन्छ कुनै धार्मिक क्षेत्रमा भने त्यस्तो पनि तपाईँलाई अत्यन्तै मान सम्मान यश कीर्ति फैलिनेछ तपाईँले त्यस्तो काम देखेर। र विशेष रूपमा यदि तपाईँको विवाह भएको छैन, विवाह गर्ने योग्य कुनै युवा युवती हुनुहुन्छ भने, यदि विवाहको तयारीमा हुनुहुन्छ भने अवश्य पनि तपाईँले अत्यन्तै यस्तो खालको राम्रो दाम्पत्य जीवन, यस्तै खालको पत्नी अथवा यस्तो खालको पति तपाईँले पाउनुहुनेछ, जो कि अत्यन्तै धार्मिक खालको र शिवजीको परम भक्त, विशेष शिवजीको एकदम ठुलो भक्त, यस्तो खालको तपाईँले पाउनुहुनेछ। उसको मन शुद्ध छ, पवित्र छ। तपाईँको घरमा, तपाईँको खानदानमा ऊ आएर तपाईँको घरमा अत्यन्तै सुख शान्ति समृद्धिमा वृद्धि हुनेछ भन्ने पनि सङ्केत यसले गर्दछ। धन मान सम्मान पद प्रतिष्ठाको तपाईँलाई प्राप्ति हुनेछ, शत्रु नाश भएर जानेछन्। विशेष रूपमा तपाईँको मनमा उमङ्ग रहनेछ। यदि तपाईँ कुनै बिमारी अवस्थामा देख्नुहुन्छ भने तपाईँको बिमारी ठिक भएर जानेछ। शिवजीको कृपा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ अथवा कुनै पनि दैवीय कृपा प्राप्त हुनेछ। र विशेष रूपमा तपाईँले शिवजीकै कृपा पाउनुहुनेछ, किनकि रुद्राक्ष शिवजीकै अंशबाट, शिवजीकै आँसुबाट उत्पन्न भएको हो र शिवजीका भक्तहरू नै रुद्राक्ष लगाउने गरिन्छ। तपाईँले रुद्राक्षको बुटो देख्नुहोस्, चाहे रुद्राक्ष तपाईँले हातमा लिनुहोस्, कुनै पनि प्रकारमा तपाईँले रुद्राक्षलाई देख्नु, लगाउनु, धारण गर्नु, स्पर्श गर्नु, यी सबै कुरामा तपाईँलाई अत्यन्तै राम्रो मानिन्छ। हुनसक्छ कहिलेकाहीँ रुद्राक्ष खण्डित भएको छ, अस्पष्ट भएको छ अथवा पुरानो सडै गलेको कुहेको छ अथवा रुद्राक्षको बुटो मर्दै गरेको, ओइलाउँदै गरेको यस्तो अवस्था छ भने यस्तो अवस्था नराम्रो हुनसक्छ। यसको विपरीत जति पनि मैले राम्रा फल बताएँ, यी राम्रा फलहरूको विपरीत उल्टो फल मिल्न जानेछ, नराम्रो सङ्केत हुन सक्नेछ। यदि सपनामा खण्डित रुद्राक्ष देख्नुहुन्छ अथवा रुद्राक्ष कुहुँदै गरेको, बिग्रँदै गरेको, सडै गलेको या टुटे फुटेको यस्तो खालको माला चुडिएको यस्तो देख्नुहुन्छ भने यो अवश्य पनि कुनै काममा तपाईँलाई विघ्न बाधा उत्पन्न हुने या कसै न कसैबाट केही न केही सङ्केत, चुनौती, सङ्कट आइपर्ने पनि सङ्केत गर्दछ। र यदि कतिपय अवस्थामा सिङ्गो एउटा रुद्राक्ष देख्नुहुन्छ सिङ्गल र त्यसमा यतिमुखी उतिमुखी भन्ने खालको पनि तपाईँले छुट्याउन सक्नुभयो भने अवश्य पनि त्यो यो जतिमुखी रुद्राक्ष त्यही अनुसारको स्थितिको त्यहाँ फल मिल्ने जानेछ। त्यस्तो यदि तपाईँले कहिले पनि यस्ता सपना देख्नुभयो भने अवश्य पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त आजको बसाइमा यति नै छोटो मिठो जानकारी लिएर आएको थिएँ। र सपना भनेका तपाईँ हामीले सबैले देख्ने गरेका हुन्छौँ। सपना फल सबैलाई नदेखिए तापनि, सबैलाई याद नरहे तापनि आफैमा एउटा सपना, हरेक सपना अवश्य पनि अनेक प्रकारका रहस्यमय जिन्दगी बोकेर आएका हुन्छन्। जीवनमा तपाईँका भविष्यमा घट्ने घटनाहरूका शुभ अशुभ सङ्केत यसले लिएर आएको हुन्छ। र सपना हरेकले लिएका हुन्छन्। सपनामा एउटा तपाईँले विशेष मन्त्र पनि छ। यदि सपनामा तपाईँले मलाई पनि सपना देखिने गरोस्, मैले देखेका सपना पनि पुग्ने गरून् भन्ने चाहनुहुन्छ भने ओम दुर्गे देवी नमस्तुभ्यं सर्वकामार्थ साधिके मम सिद्धिं असिद्धिं वा स्वप्ने सर्वं प्रदर्शय। यो मन्त्र नित्य निरन्तर रूपमा तपाईँले जप गर्न सक्नुहुन्छ। दिनको एक माला जप गर्नुहोस् अथवा सुत्ने बेलामा कमसेकम 3 पटक भए पनि यो मन्त्र जपेर सुत्नुभयो भने अवश्य पनि तपाईँलाई पनि यदि तपाईँको शुद्ध मन शुद्ध चित्त छ भने अवश्य पनि तपाईँलाई पनि सपनामा कुनै न कुनै सङ्केत दिइरहनेछन्। सपना अत्यन्तै अद्भुत रहस्यमय जिन्दगी हो। सपना हरेकको सपना नपुगे पनि धेरैजनाका सपना पुगेका हुन्छन्। कति महान आत्माहरूका सपना पुग्ने गर्दछन्। एउटा अत्यन्तै रहस्यमय दिव्य कृपाद्वारा प्राप्त हुने एउटा यस्तो सपना भनेको र सपना फलले कतिलाई फाइदा पनि भएको हुन्छ। अवश्य आजको बसाइमा यति नै। फेरि अर्को भिडियो नआउँदासम्मको लागि बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।